आइ बाढी आयो बाढी, ढुङ्गा लडाउँदै ल्याउँदैछ माथिबाट खोलाले।
ए ढलाइ गर्न लागेको थियौँ क्या यो, अब यो बाढी आएर क्या यो सकिसक्यो, यो पारीको पिलर ढलाइ गर्न लागेको यताबाट खोल्न।
ए।
हाम्रो कल्पनालाई पनि निकै ठुलो क्षति गरायो नि त्यता हेमा खोलाले।
हो नि, हो नि, हो नि, सब छाना मात्र देखिरहेको थियो घरको त अलि।
ए जेठ 32 गतेको बाढी आज चाहिँ चाहिने जो बेलुका बिहानमा नै आकाशबाट पानी आएछ, बाढी मजाले आएछ। गर्दै गरेको काम पनि रोकिदियो, तनाव छ है साथी हो। त्यो चाहिँ अनि हाम्रो कटेज यो चाहिँ ओ पर पुलमा काम भइरहेछ, ढलाइ गर्ने प्लानिङमा चाकनाचुर सपना चाकनाचुर बनाइदिइहाल्यो नि बाढी आएर। आज पारी जानु पनि नपाइने परो, रौसी खानु पनि नपाइने परो, गाह्रो बनायो। गाह्रो चाहिँ साथी हो, गाह्रो छ। यसरी दुःख गर्नुपर्छ खोलामा बसेर जिन्दगानी बुढी पाल्नु गाह्रो छ। ऊ माथिबाट यतातिर खोला पल्लो खोला चाहिँ छिरो भने हाम्रो पुललाई निकै ठुलो क्षति गर्नेवाला छ है। अहिले चाहिँ यहीँसम्म आइरहेछ, हिजो अस्तिभन्दा हल्का कम आइरहेछ बाढी। हिजो अस्ति चाहिँ टन्नै फुलै थियो। यहाँ तल एउटा क्याम्प अस्तिकै बाढीले लगिसकेको छ। हाम्रो क्याम्पलाई पनि अलिकति अहिलेसम्म त सुरक्षितै छौँ। ढुङ्गा लडाउँदै ल्याउँदैछ माथिबाट खोलाले। हामी एकदम आँटिलो भएर चाहिँ बसेका छौँ। हुन त हेपेको खोलाले बगाउँछ अरे भन्छ, हुन पनि सक्छ सायद। यो माथिल्लो छेउबाट चाहिँ त्यो जङ्गल छेउबाट चाहिँ यता दाहिने साइडपट्टि यतापट्टि हाम्रो काम गर्ने ठाउँ हो यो। यो खोला चाहिँ छेकेर पर जालीको काम भइरहेछ। तल पुलको पिलर ठ्याक्कै एकपट्टिको पिलर क्याप ढलान भइसक्यो, अर्कोपट्टि ढलान गर्ने आज तयारीमा थियौँ। आज बिहानै बाढी आएर पानी आएर चाहिँ सबै काम रोकिएको भइरहेछ। ल हेर्नुहोस्, बाढी एकदम डेन्जर अचानक आज शुक्रबार बिहान करिब 8 बजेतिर आएको बाढी, यो अचानक आएको बाढी। यो पारे चाहिँ हाम्रो कम्पनीको स्टाफहरू बस्ने क्याम्प, यता हामी चाहिँ कामदारहरू बस्ने हाम्रो टोलीहरू निक्लिँदैछ खोला हेर्नु। यो चाहिँ हाम्रो काम तकरिबन हामी यहाँनिर 25 जनाको ग्रुप छौँ यहाँभित्र हामी। यो हाम्रो बाढी आएको ठाउँ यो बसाइ भनेको चाहिँ संखुवासभा चैनपुर नगरपालिका रातमाटे 3 है। यो चाहिँ पिलुवा खोला भन्छ यसलाई। यो पुल बन्दै गरेर जाने बाटो भनेको चाहिँ यो मुडे यता मादी हुँदै जाने बाटो, मादीतिर जाने बाटो हो। यो पर इन्डियन टोली सरसल्लाह गर्दैछ। यो तल एउटा क्याम्प अस्तिको बाढीले लगिदिइसकेको छ, अहिले यो त्यो क्याम्प सारेर यता ल्याइरहेछ। यस्तो छ है साथी हो जिन्दगी। बाढीले खासै हामीलाई काम दिएला जस्तो छैन। त्यस्तो बाढीमा जोखिमपूर्वक रहेर चाहिँ काम गर्नुपर्ने अवस्था छ। आखिर पैसै रहेछ ठुलो कुरो भन्ने कुरो चाहिँ यस्तोमा देखिन्छ। यस्तो बिजोगले यति नगरी त बुढीले छोडेर पहिला जाला भन्ने डर छ। के गर्नु, गाह्रो छ पैसा कमाउनु। ल है साथी हेरौँ है खोला।
Yeah.